यशैयाको पुस्तक अध्याय 49। परमप्रभुको दासको बोलावट। पद 1। हे टापुहरू हो, मेरो कुरा सुन। हे मानिसहरू हो, टाढाबाट ध्यान देऊ। परमप्रभुले मलाई गर्भबाट बोलाउनु भएको छ। मेरी आमाको कोखबाट नै उहाँले मेरो नाम लिनुभएको छ। 2। अनि उहाँले मेरो मुख धारिलो तरवार जस्तै तुल्याउनु भएको छ। आफ्नो हातको छायामुनि उहाँले मलाई लुकाउनु भएको छ र मलाई चम्काएको काठ तुल्याउनु भएको छ। उहाँले मलाई आफ्नो ठोक्राभित्र लुकाउनु भएको छ। 3। र मलाई भन्नुभयो, हे इस्राएल, तिमी मेरा दास हौ, जसमा म महिमित हुनेछु। 4। तब मैले भने, मैले व्यर्थमै मेहनत गरेँ, मैले आफ्नो बल बिनसित्तीमा र व्यर्थमा खर्च गरेँ, तर पनि निश्चय मेरो न्याय परमप्रभुसँग छ र मेरो प्रतिफल मेरो परमेश्वरसँग छ। 5। अनि अब परमप्रभु भन्नुहुन्छ, जसले याकुबलाई उहाँका फर्काएर ल्याउन् भनी मलाई आफ्नो दास हुनलाई मलाई गर्भबाट रच्नुभयो, इस्राएल भेला नहोला तापनि परमप्रभुको दृष्टिमा म महिमित हुनेछु र मेरा परमेश्वर मेरो बल हुनुहुनेछ। 6। अनि उहाँले भन्नुभयो, याकुबका कुलहरूलाई खडा गर्न र इस्राएलका जोगाइएकाहरूलाई फर्काएर ल्याउनलाई तिमी मेरो दास हुनु त एउटा हल्का कुरा हो। अन्य जातिहरूको ज्योति हुनका निम्ति पनि म तिमीलाई दिनेछु र तिमी पृथ्वीको छेउसम्म मेरो उद्धार हुनेछौ। 7। परमप्रभु इस्राएलका उद्धारक र उसका पवित्र जनले मानिसद्वारा तुच्छ ठानिएकोलाई, राज्यद्वारा घृणा गरिएकोलाई, शासकहरूको दासलाई यसो भन्नुहुन्छ, राजाहरूले देख्नेछन् र खडा हुनेछन्, शासकहरूले पनि दण्डवत गर्नेछन् परमप्रभुको खातिर जो विश्वासयोग्य हुनुहुन्छ, इस्राएलका पवित्र जनको खातिर जसले तिमीलाई चुन्नु भएको छ। 8। परमप्रभु यसो भन्नुहुन्छ, कृपा दृष्टिको समयमा मैले तिम्रो सुनेको छु अनि उद्धारको दिनमा मैले तिमीलाई सहायता गरेको छु अनि देशलाई स्थापित गर्नलाई उजाड भएका अधिकारका भागहरू अधिकारमा दिलाउनलाई म तिमीलाई जोगाउनेछु र जाति जातिका मानिसहरूको बाचाको रूपमा तिमीलाई दिनेछु। 9। र तिमीले कैदीहरूलाई निस्क र अन्धकारमा भएकाहरूलाई आफैलाई प्रकट गर भन्नेछौ। तिनीहरू बाटाहरूको छेउमा चर्नेछन् र सबै अग्ला ठाउँहरूमा तिनीहरूका खर्कहरू हुनेछन्। 10। तिनीहरू न भोकाउनेछन् न तिर्खाउनेछन्, न गर्मी न घामले तिनीहरूलाई पोल्नेछ, किनकि तिनीहरूलाई दया गर्नुहुनेले तिनीहरूलाई अगुवाई गर्नुहुनेछ। उहाँले तिनीहरूलाई पानीका धाराहरू नेर डोर्याउनुहुनेछ। 11। अनि म आफ्ना सबै पहाडहरूलाई एउटा बाटो तुल्याउनेछु र मेरा राजमार्गहरू उच्च पारिनेछन्। 12। हेर, यिनीहरू टाढा टाढाबाट आउनेछन् अनि हेर, यिनीहरू उत्तर र पश्चिमबाट अनि यिनीहरू सिनिम देशबाट आउनेछन्। 13। हे आकाश हो, गीत गाओ, अनि हे पृथ्वी आनन्दित हो, अनि हे पहाडहरू हो, गाई उठ, किनकि परमप्रभुले आफ्नो प्रजालाई सान्त्वना दिनुभएको छ र आफ्ना कष्टमा परेका जनहरूमाथि दया गर्नुहुनेछ। परमप्रभुले सियोनलाई सम्झना गर्नुहुनेछ। पद 14। तर सियोनले भन्यो, परमप्रभुले मलाई त्याग्नु भएको छ अनि मेरा प्रभुले मलाई बिर्सनु भएको छ। 15। के कुनै स्त्रीले आफ्नो दुध चुस्ने बालकलाई बिर्सन सक्छ र आफ्नो गर्भको छोरामाथि नटिठाउली? यिनीहरूले बिर्सन सक्छन्, तर म चाहिँ तँलाई बिर्सने छैन। 16। हेर, मैले तँलाई आफ्ना हत्केलाहरूमा खोपेको छु, तेरा पर्खालहरू निरन्तर मेरो सामु छन्। 17। तेरा छोराछोरीहरूले हतार गर्नेछन्, तँलाई भत्काउनेहरू र तँलाई उजाड पार्नेहरू तँबाट निस्केर जानेछन्। 18। आफ्ना आँखाहरू चारैतिर उठाएर हेर, यिनीहरू सबै भेला हुन्छन् र त कहाँ आउँछन्, परमप्रभु भन्नुहुन्छ। मेरो जीवनको कसम, निश्चय तैँले तिनीहरू सबैलाई गहना पहिरे झैँ पहिरिनेछस् र तिनीहरूलाई दुलहीले झैँ आफूलाई बाँध्नेछस्। 19। किनकि तेरा ध्वंस पारिएका र तेरा उजाड भएका ठाउँहरू अनि तेरा विनाशको देश त अहिले नै बासिन्दाहरूको कारणले अति साँघुरो हुनेछस् र तँलाई निल्नेहरू टाढा हुनेछन्। 20। तँबाट खोसिएर लगिएका तेरा छोराहरूले फेरि तेरा कानहरूमा भन्नेछन्, मेरा निम्ति यो ठाउँ अति साँघुरो भयो, मलाई अझ ठाउँ दिनुहोस् जहाँ म बस्न पाऊँ। 21। तब तैँले आफ्नो हृदयमा भन्नेछस्, कसले यिनीहरूलाई मेरो निम्ति जन्मायो? किनकि मैले त आफ्ना छोराछोरीहरूलाई गुमाएर म उजाड थिएँ, म कैदी भएर यताउता सरी हिँड्थेँ। तब कसले यिनीहरूलाई हुर्कायो बढायो? हेर, म त एक्लै छोडिएकी थिएँ, यिनीहरू चाहिँ कहाँ थिए? 22। प्रभु यहोवा यसो भन्नुहुन्छ, हेर, म आफ्नो हात अन्य जातिहरूतिर उठाउनेछु र मेरो झन्डा देश देशका मानिसहरूतिर खडा गर्नेछु, अनि तिनीहरूले तेरा छोराहरूलाई आफ्नो अङ्गालोमा हालेर ल्याउनेछन् र तेरा छोरीहरू तिनीहरूका काँधमाथि बोकिनेछन्। 23। अनि राजाहरू तेरा सुसार गर्ने बुबाहरू र तिनीहरूका रानीहरू तेरा धाइआमाहरू हुनेछन्। भुइँसम्म आफ्नो अनुहार झुक्काएर तिनीहरूले तँलाई दण्डवत गर्नेछन् र तेरा पाउको धुलो चाट्नेछन्। तब तैँले परमप्रभु म नै हुँ भनी जान्नेछस्, किनकि मेरो बाटो हेर्नेहरू शर्ममा पर्ने छैनन्। 24। के शूरवीरको हातबाट शिकार खोसिन्छ र, अथवा के न्याय अनुसारको कैदी छुटाइन्छ र? 25। तर परमप्रभु यसो भन्नुहुन्छ, शूरवीरका कैदीहरू पनि खोसिनेछन् र अत्याचारीहरूको शिकार पनि छुटाइनेछ, किनकि तँसित झगडा गर्नेहरूसँग म सङ्घर्ष गर्नेछु र म तेरा छोराछोरीहरूलाई बचाउनेछु। 26। अनि म तँलाई सताउनेहरूलाई तिनीहरूकै मासु खुवाउनेछु, अनि नयाँ दाखमद्यले माते झैँ तिनीहरू आफ्नै रगतले मातेका हुनेछन्। अनि सबै प्राणीले म परमप्रभु नै तेरा उद्धारकर्ता र तेरो छुटाउनेवाला याकूबको शक्तिशाली जन हुँ भनी जान्नेछन्।